Drop it.
अहिले भने यहाँनिर हामी हेर्न सक्छौँ सानोको लबीमा भने अहिले सब टिमहरू आइसकेको छन् guys. They all are Dangali, they all know how to boom bam each other guys. आजको म्याच बुम बाम हुनेवाला छ होइन, धेरै मजा आउनेवाला छ। प्लेन पाथ हामी हेर्छौँ कहाँ पर्छ प्लेन पाथ, त्योमा आउँछ अलि मजा होइन। प्लेन पाथ भन्ने हाम्रो गएको छ ट्याकमकदेखि प्याराडाइज हुँदै हाम्रो बुट क्याम्प पनि केटाहरू जान्छन् इजिली नै। हेरौँ यहाँनिर बुट क्याम्पको जान्छ, प्याराडाइजको जान्छ, यहाँ टिमहरूको हाटिनमा पनि जाने प्लेयरहरू छन् होला, यहाँ खावामा पनि जाने छन् होला। तर यहाँ हामी हेर्न सक्छौँ फर्स्ट फाइट हेर्न सक्छौँ हामी बुट क्याम्प र प्याराडाइजको हामी फाइट हेर्न सक्छौँ गाइज। बुट क्याम्प र प्याराडाइजको फाइट यहाँनिर सोलो प्लेयर सक्षम जुन छन् टिम 25मा एक्लै तिनी भने अहिले बुट क्याम्प जान्छ। टिम 13मा सोलो बसेछन् ट्याग याकी, याकी अहिले सोलो छन् र मलाई त टिममा जस्तो लाग्थ्यो त, याकी पनि सोलो छन्। याकीको सायद टिमले म्याप डाउनलोड गरेको थिएन होला र याकीलाई मैले यहाँ सोलो देख्दैछु। र हाम्रो याकी भने अहिले क्याम्प ब्राभोतिर जाँदा यहाँनिर बुट क्याम्पमा हामी हेर्न सक्छौँ भर्खर बुट क्याम्पमा जुन झर्न लाग्छ स्क्वाड। ओ भाइ, सुरुमै एउटालाई नक गरिसकेका छन् र एउटालाई फिनिस गरिसकेका छन्। अहिले भने टिम 3को लास्ट वान प्लेयर जो छ 0 एचपीमा ओरासतिर भाग्दै यहाँ उफ्सनालाई पनि फिनिस गर्न खोज्नेछन्। नोभा मिक्सरले याकीलाई नक फिनिस गर्दै यहाँ हामी हेर्न सक्छौँ फाइट। यहाँनिर स्ल्याम डगले UMP 45को प्रदर्शन देखाउँदै यहाँनिर लाउरेले पनि नक गरिसकेको छन्। हामी हेर्न सक्छौँ अगाडितिर डेड सर्टको टिमलाई यहाँनिर नक फिनिस गरिदिइसकेको छ। यहाँनिर सर्ट आउँदै डाउन गरिदिएको छन् उताबाट M24 गडले सक्षमलाई र यहाँ डेड सर्टलाई हाम्रो इन्सेनले ओपी प्रदर्शन देखाउँदै यहाँ हाम्रो टिम 1को प्लेयरहरू अहिले भने बुट क्याम्प एकदम खाली हुन लागिसकेको छ। अहिले भने तिनवटा टिम मात्र छ। यहाँ टिम ड्रप इन भएको थियो, ड्रप लिएको थियो 4-7वटा टिमले। अहिले भने हामी यहाँ तिनवटा टिममा देख्छौँ जो छन् हाम्रो टिम 3को सोलो प्लेयर र 9को भने हाम्रो 9को भने यहाँनिर खातमा हुँदै प्रदीप ट्याग्स AKMले प्रदीपलाई सोलो प्लेयर बचाएको थियो, नक फिनिस गर्दै यहाँनिर। र टिम 1को प्लेयर भने अहिले बुट क्याम्पभित्र सोलो सोलो इन्टर भइरहेको छ होइन। सुरुमा हामी बुट क्याम्पको नै फाइट हेर्नेछौँ, यहाँदेखि हामी खै जाने छैनौँ। बुट क्याम्प यहाँ लुटको मजा गर्दै यहाँ टिम 12को सोलो प्लेयर जो सोलो खेलेका थिए, जसले आफ्नो नाममा एक किल बनाइसकेका छन्, डेड सर्टको प्लेयरलाई डाउन गरेर इन्सेन भने अहिले पछि सोलो प्लेयर आफूलाई पोजिसनमा ल्याउनको लागि खेल्दै बुट क्याम्पको सी बिल्डिङको साइडमा आफूलाई होल्ड गरेर बसेको छन्। र अगाडि भने हाम्रो टिम 9 जो छन् हाम्रो ह्यासट्याग क्ल्यानबाट अगाडि हेर्न सक्छौँ टिम 1सँग फाइट हुने धेरै चान्सेस छ because they are very close. र AKM यहाँनिर धेरै क्लोज हुँदै तिनीहरूसँग AKMले आफ्नो नाममा 1 किल बनाइसकेका छन्। र यहाँनिर फायर आउँदै हाम्रो ह्यासट्याग क्ल्यानको म्याक्स एलोले टिम 1को मेम्बरलाई डाउन गरेका छन्। यहाँनिर AKMको प्रदर्शन हेर्न सक्छौँ, फ्ल्याङ्क हान्दै M24को धेरै क्लोज हुँदै यहाँनिर पुस गरिदिइसकेका छन् स्ल्याम डगले। स्ल्याम डग अगाडि बढ्दै र स्ल्याम डगले नक भएकोलाई फिनिस गर्छ कि यहाँनिर डाउन गर्दै टिम 1को मेम्बरले लो एचपीमा AKM आफूलाई फल ब्याक गर्ने कोसिस गर्नेछन्।
र यहाँ हामी हेर्न सक्छौँ, डाउन भइसकेका छन्। एकेएमले आफूलाई हिल गर्नुपर्ने धेरै आवश्यक छ। यहाँनिर 1v2को सिचुएसन छ। यदि एकेएमले आफूलाई हिल गर्छन् भने 1v2को सिचुएसन छ।
मेरो हेर्न चल्दै सकेको छैन कि यार।
यहाँनिर गोल्डले आफूलाई के प्रुभ गर्न सक्छन्? म पब्जी प्लेयर 2v1को सिचुएसन। यहाँनिर एकेएमको ओपी प्रदर्शन, एकेएमले नै डाउन गरेको छ। टिम वानको मेम्बर्स अल डाउन। यहाँनिर सोलो प्लेयर, टिम 11को सोलो प्लेयरले पुस हानेको छन्। यहाँनिर टिम 12 1v3को सिचुएसन। टिम 11को सोलो मेम्बर डेड सर्टको रोपले 1v3, 1v2। Team 12को solo member मात्र अलाइभ अहिले भनेपछि वाइट डेभिल रावण र प्रदीप राई भने अहिले जोनभित्र इन्टर गर्न खोज्दै। यहाँनिर टिम 10को मेम्बरहरू हामी हेर्न सक्छौँ। टिम 10को मेम्बर पनि अहिले भने सोलो छन्, जो छन् हाम्रो
थाहा थियो एक्लै एक्लै हिँडिरहने
07 सन्देश होइन। पहिला इराङ्गलमा तहल्का मचाएका थिए, 7 किलसँग आफूलाई सर्भाइभ गरेको थिए विथ थ्री म्यान पावर होइन।
बल्ल 120मा चल्यो यार।
तर भने चिकन लिएका थिएनन्, तर जुन किल पावर, जुन आफ्नो क्लोज रेन्जको फाइट चाहिँ ओपी देखाएका थिए हाम्रो 07 सन्देशले। आफ्नो अहिले चाहिँ भने सोलो भर्सेस स्क्वाड खेलिरहेको छन् सानोक म्यापमा। के आफूलाई यहाँ प्रुभ गर्न सक्छन् कि सानोक म्यापको किङ मै हो भनेर?
अँ जाऊँ।
गाइज, let's यो हामी हेर्नेछौँ आफूलाई कहाँसम्म सन्देशले लगेर जान्छन्। यहाँनिर टिम 8को मेम्बरहरू स्लोली स्लोली बुट क्याम्पतिर आउँदै र साइड साइडको लुटहरू गर्दै यहाँनिर हामी देख्न सक्छौँ।
उता घर कता? राइटको घर कता?
टिम 8 पनि थ्री म्यान पावरसँग नै खेलिरहेको छ। यहाँनिर हामी हेर्न सक्छौँ, टिम 6को मेम्बरहरू अहिले चाहिँ भने टिम 6को मेम्बर पनि यहाँ थ्री म्यान पावरसँग खेलिरहेको छ होइन। र अहिले भने टिम 2को सोलो मेम्बर भने मात्रै अहिले जोन बाहिर हुनुहुन्छ, जसलाई जोनले ड्यामेज दिइरहेको छ। र यहाँनिर सुतेर थाहा छैन के गर्न खोज्दै हुनुहुन्छ रावण। अहिले भने जोन बाहिर हुनुहुन्छ। यहाँनिर हाम्रो पाइनानको साइडमा भने ड्रप आइसकेको छ गाइज। र त्यो ड्रप अहिले मेरोमा रेन्डर भएको छैन होइन, सरी। र पाइनानको साइडको कम्पाउन्डको रोडको साइडमा बर्याङमा होइन, ढोकैमै खसेछ ड्रप। र ड्रपभित्र हामी देख्छौँ अग र लेभल 3को गियरहरू देख्न सक्छौँ। यहाँनिर अग एउटा यस्तो गन हो होइन, जसलाई कम्पेरिजनमा M4 र अगको कम्पेरिजन राख्दा होइन, जसमा M4को जुन हाम्रो फायरिङ पावर छ त्यो चाहिँ M4को अलि धेरै छ होइन अगको कम्पेरिजनमा। तर भने M4 र अगको कम्पेरिजनमा के छ भने अगको रिक्वायल एकदमै राम्रो हुन्छ M4 भन्दा, तर फायरिङ रेट मात्रै हो त्यस्तो।
को हो चलाउने? को हो चलाउने?
तर हामी यहाँ हेर्न सक्छौँ टिम 6 भने अहिले कम्पाउन्डहरू लुटिरहेको छ, धेरै टाढा छन्। र हामीले बुट क्याम्पको फाइट हामीले जुन देख्यौँ र टिम 11का प्लेयर थियो सायद उनको नाम, तर तिनले जुन गरेको थियो त्यहाँनिर 2v1को सिचुएसन एकेएम र को थिए नाम मैले बिर्सेँ होइन, तर ओपी पर्छाउँछन्। टिम 8 एकदमै क्लोज हुँदै यहाँनिर टिम 8 एकदमै क्लोज आइसकेको छ। बुट क्याम्पको लेफ्टतिर भएको लेफ्ट साइडतिर जुन साउथमा पर्छ एउटा सानो कम्पाउन्ड, त्यहाँनिर टिम 8को आइसकेको छ। 3v1को सिचुएसन हुनसक्छ। हामी हेर्न सक्छौँ के इन्सेनले यहाँनिर 1v3 गर्न सक्छन्। यहाँनिर हामी हेर्न सक्छौँ कुनै प्लेयरको पनि किल छैन, सब प्लेयरहरू अहिले 0 किलमा हुनुहुन्छ र धेरै क्लोज हुनुहुन्छ हाम्रो टिम 12 र टिम 8को मेम्बरहरू। प्याराडाइजमा टिम 7 भने अहिले प्याराडाइजतिर जाँदै यहाँनिर मिलन आफूलाई ड्रप स्पट गर्नुभएको छैन होला, तर ड्रपको धेरै नै क्लोज हुनुहुन्छ। यहाँनिर टिम 8को मेम्बरहरू क्लोज आउँदै बुट क्याम्पतिर। यहाँ हामी हेर्न सक्छौँ टिम 12 भने आफूलाई अहिले कम्पाउन्ड भित्र होल्ड गर्दै यहाँनिर सर्ट आइसकेको छ। टिम 8को टिम 12लाई, टिम 8को मेम्बर चाहिँ टिम 12लाई स्पोर्ट गरिसकेको छन् र यहाँनिर सर्ट पनि मिठो प्रहार गरेका छन्, तर धेरै ड्यामेज गर्न सकेनन्। उनको हिलिङ पावरले नै अहिले उनको हिलहरूलाई फुल बुस्ट गर्नेछ। अहिले हाम्रो अलाइभ छन् 14जना, 6 team and 14 members are alive। यहाँनिर टिम 8को मेम्बर्सलाई ओपनमा नक गर्ने धेरै चान्स छ। के यहाँ टिम 8को मेम्बरहरूले केही गल्ती गर्छन् या फेरि केही गल्ती गर्ने छैनन्? They know त्यहाँ एनिमी छ, तर they don't know how many they are। तर यहाँनिर सोलो छ, थाहाको भए पुस हान्थ्यो होला, तर त्यहाँनिर थाहा छैन टिम 8लाई कि त्यहाँ बुट क्याम्पमा कतिवटा मेम्बर छ। देखेको त छ नि एउटालाई, तर पुरै थाहा छैन।
कहाँ छ?
यहाँनिर टिएल रावण जोनले नकुदै सायद उनको नेट गइसकेको थियो होला, तर यहाँनिर
कहाँ छ भाइ? कहाँ छ भाइ? फुल लेभल हेलमेट।
टिएल रावण भने चाहिँ जोनले नकुदेर टिम 10को सोलो प्लेयर सन्देश र टिम 6 पनि धेरै क्लोज छन्। रुइन्समा पाइनानको ब्रिजमा सायद नै भेट्नु सक्छ। यहाँनिर टिम 2को मेम्बर्स मिलन सोलो भने अगाडि अगाडि बढ्दै ड्रपतिर
मरिस।
सोलो सोलो अगाडि बढ्दै ड्रपतिर, सायद ड्रप लुट्नेछन् यहाँ। तर यहाँ अहिले नै साँपको प्रदर्शन देखाउँदै उनको मेम्बर्स भने प्रदीप राई सुरुमै डेथ भएको छन् र रावण भने जोनले नक भइसकेको छन्, बचाउने कुनै चान्स छैन। हामी हेर्न सक्छौँ ड्रपमा अहिले भने हामी हेर्नेछौँ ड्रपमा कुन आइटम्स आएको छ र यहाँनिर रेन्डर भएको छैन अझै पनि ड्रप मेरोमा। र हामी क्लोज इन क्लोज इन गएर ड्रपलाई हेर्नेछौँ यहाँ ड्रपमा के आयो भनेर। ड्रपमा most powerful, second powerful gun एआरमा आउँछ जुन हाम्रो छ ग्रोजा विथ लेभल 3 गेयर्स। यहाँनिर सायद टिम टूका मेम्बर्सले यहाँनिर त्यो ल्याउनेछन्। यहाँ हामी देख्न सक्छौँ यदि सन्देशले स्पोर्ट गर्यो भने टिम सिक्सको मेम्बरलाई यहाँनिर हामी 1v4को सिचुएसन देख्छ। अलि भने हामी ग्याप हेर्छौँ दुईजनाको भेरी क्लोज, भेरी क्लोज।
सानसानो वाइफाई बन्द गर त।
अहिले भने दुईजनाको भेरी क्लोज। यदि यहाँ मिस्टेकली वान सर्ट फायर पनि चल्छ भने सन्देश will be alert. यहाँनिर स्पोर्ट गरेका छैनन् किङहरूले, तर भने लेफ्टतिर सन्देश भेरी क्लोज। टिम 6 र टिम 10को मेम्बर अहिले भने भेरी क्लोजमा छन्, तर डिटेल थाहा छैन कि आफ्नो लेफ्टतिर एउटा प्लेयर छ जो फ्रन्ट भएर हिँडिरहेको छन् भने यहाँनिर हामी हेर्न सक्छौँ टिम 6बाट पनि 3जना मेम्बर अलाइभ छन् होइन, तर लेफ्टबाट गइरहेको छन् सन्देश।
बसौँ कि यतै?
र भने अलिकति बुट क्याम्पमा हेर्न सक्छौँ, बुट क्याम्पमा कुनै पनि फाइट भइरहेको छैन। प्याराडाइजबाट टिम 7को मेम्बरहरू आउँदै यहाँनिर हामी हेर्न सक्छौँ टिम 7को मेम्बरहरू पनि क्लोज हुँदैछन् अहिले बुट क्याम्पतिर। जोन भने अहिले फुल्ली बुट क्याम्प र प्याराडाइजलाई लिएर बनिरहेछ। अहिले हाम्रो थर्ड जोन हो जुन भने सेन्टरमा मुभ गरिसकेको छ जोनभित्र। हाम्रो जोन अहिले दुईवटा प्लेयर र तिनवटा प्लेयर अहिले भने बाहिर छन्। हाम्रो टिम 8 पनि अहिले ब्रिजतिर आउँदै यहाँ टिम 6 र टिम 8को फाइट हेर्न सक्छौँ। ब्रिजको अगाडि फाइट पर्न सक्नेछ। टिम 8ले फुल पाइनानतिर जुन गरेका छन् होइन, जुन आफ्नो स्पोर्ट बारेका छन्, बुट क्याम्पको फाइट ल्याउन खोजेको छैनन् र आफूलाई पाइनानतिर पुस गरेको छ, जोनको एजमा बसेर खेल्ने डिसाइड गरेको छन्।
है। अगाडि
यहाँनिर हामी हेर्न सक्छौँ टिम 7का मेम्बर्सहरू दुईवटा सेपरेट भएर हिँडिरहेका छन्, 2v2 game देखाइरहेका छन्। डुओ प्लेयरहरू एनिमी स्पोर्ट गर्दै हिँडिरहेको छन्। यहाँनिर हामी हेर्न सक्छौँ बुट क्याम्पको वेयर हाउस साइडदेखि दुईवटा प्लेयर र प्याराडाइजको अप्पर प्लेसदेखि दुईवटा प्लेयरहरू आइरहेका छन्। यहाँनिर टिम 8 भन्ने धेरै क्लोज हुँदै देखिरहेको छु मैले। बुट क्याम्पतिर पनि पुस गर्न खोजेको जस्तो मानिरहेको छु। यहाँनिर टिम 10को सोलो मेम्बर भने पाइनाइनको साइडको ब्रिजमा र यहाँ टिम 6को भने ब्रिज क्रस गर्दै, ब्रिज क्रस गर्दा सायद तिनीहरूलाई केही गाह्रो पर्ने छैन। अगाडि कुनै पनि टिम म देख्दैन, इजी पिजी क्रस गर्नेछन्।
तिम्रो म यहीँ के साइकलमा कहाँ पुगेँ तिम्रो?
यदि सन्देशलाई स्पोर्ट गऱ्यो भने चाहिँ यहाँनिर गाह्रो पर्न सक्नेछ।
म कहाँ पुगेँ यार?
यहाँ लेफ्टतिर सन्देश पनि आफ्नो आफ्नो अगाडिबाट यहाँनिर हामी हेर्न सक्छौँ कि सक्दैनौँ फाइट।
म कहाँ पुगेँ तिमी भन त।
यहाँनिर टिम 12 र टिम 8को स्पोर्टिङ मात्र चलिरहेको छ, तर स्पोर्ट गर्न सकेका छैनन्।
ओइ,
यदि यो फाइट पऱ्यो भने चाहिँ यदि र यहाँ टिम 7 पनि भेरी क्लोज आइसकेको छैन, बुट क्याम्पमा छिर्ने तयारी गर्दैछ टिम 7को मेम्बर पनि। यहाँनिर सन्देश भने आफूलाई ब्रिज क्रस गरेर टिम 8को पछाडि जानेछन्।
कहाँ छौ तिमी?
यहाँनिर सन्देशले टिम 8को मेम्बर्सहरूलाई गाह्रोमा पार्न सक्छन्, किनकि सन्देश फुल पछाडि छन्। टिम 8को मेम्बरलाई कुनै पनि अन्देशा छैन कि कुनै प्लेयर उनको पछाडि पनि छ भन्ने।
पछाडि छ नि
यहाँनिर टिम 6को मेम्बरहरू इजी पिजी आफूले क्रस गर्नेछन्। पाइनाइनमा कुनै पनि स्क्वाडमा देख्दैन, इजी ब्रिज क्रस गर्नेछन्। तर भने पाइनाइनको माथिको डाँडा जुन बुट क्याम्पको साइडमा सन्देश भने इजी बढिरहेका छन्, पछाडि हेरेका छैनन्। र यहाँ टिम 12को मेम्बर आफूलाई बुट क्याम्पदेखि निकाल्दै बाहिर र आफूलाई अहिले सेभ गरेका छन्। टिम 10को मेम्बर सन्देशले स्पोर्ट गर्यो भने त्यहाँनिर गाह्रो पर्नेछ टिम 8को मेम्बरलाई। हामी हेर्न सक्छौँ यहाँनिर पोजिसन, टिम 8को मेम्बरहरूको पोजिसन र सन्देशले यो ग्रेनेडको साथमा थाहा पाइसक्यो होला कि तल कुनै मेम्बर छ। यहाँनिर सर्ट ल्याउन खोज्दै सन्देशले यहाँनिर स्पोर्ट थाहा पाइसकेको छन् कि तल एउटा स्क्वाड छ जहाँबाट फायर आइरहेको छ। टिम 7 भने अहिले बुट क्याम्पमा छ। अहिले भने टिम 8को मेम्बरहरू अहिले घरमा छन्, तर यहाँ घरदेखि कोही बाहिर आउनुपर्छ।
म कहाँ छु है, हेर त पहिला।
सन्देशले त्यसलाई चान्स दिने छैनन् कि त्यो रिभाइभ होस्। यहाँ सिधै नक फिनिस गर्नेछन् सन्देशले। हामी हेर्न सक्छौँ कि यो फाइट सन्देशले ल्याउनेछन्। 3v1को सिचुएसन भइरहेको छ यहाँ, तर टिम 8को मेम्बरलाई भने अहिले कुनै अन्देशा छैन, फुटप्रिन्ट पनि पाएको छैन। अहिले कम्पाउन्डमा छन्, तिनीहरू कम्पाउन्डमा छन्, त्यो नै धेरै राम्रो कुरा हो। यहाँ सन्देशले जस्ट प्री फायर दिएको छन् दुई चार सर्ट, या भने टिम 8को मेम्बरहरूले सर्ट दिएका छन्, भेरी क्लोज।
तिमी हेर ओ,
तर सन्देश भने जोनको एजमा छन्। या टिम 7 र टिम 8को बिचमा फाइट हल्का फुल्का गोली चलेको जस्तो मान्छु। किङ भने अहिले धेरै पछाडि पानीमा देख्दैछु म, किन किङलाई भने टिम 6को मेम्बरलाई मैले पानीमा देखिरहेको छु अहिले भने, सायद उहाँको नेट अहिले गइसकेको होला।
म यहाँ छु यस्तो यार।
यहाँनिर सन्देशले फायर लिएका छैनन्, सायद मेरो टिम 8को मेम्बरले बुट क्याम्पतिर सुरु गरिरहेको छन्। टिम 7 भने अहिले बुट क्याम्पलाई होल्ड गर्दै र ब्री जोन भने बुट क्याम्पलाई लिएर बुट क्याम्पको साइडको वेयर हाउस र प्याराडाइजको लोवर पार्टमा भएको कम्पाउन्ड र टिम 12को मेम्बर भने जोनको एजमा छन्। टिम 7 जोनमा छ र यहाँनिर तिनवटा टिम जुन छन्, टिम 2को मिलन र टिम 6का मेम्बर र टिम 8का तिनवटा टिम्स भने यहाँनिर जोन बाहिर आफूलाई एजमा राख्दै स्पोर्ट गर्न खोज्दै टिम 8को मेम्बरहरूलाई क्या के सन्देशलाई यहाँनिर 3v1को सिचुएसन निकाल्नेछन्। टिम 8को मेम्बर एउटा अगाडि आउँदै यहाँनिर गाह्रो पर्नेछ, यदि नक भयो भने फिनिस गर्न सन्देशलाई स्पोर्ट गरिसकेको छन्। यहाँनिर एकेएमको प्रहार गर्दै ड्यामेज दिँदै यहाँनिर नक गरिसकेको छन् र टिम 8को मेम्बरलाई यहाँ गाह्रो पर्न सक्छ। के यहाँनिर इजी पिजी फिनिस गर्दै र
मेरो यहाँ पुरै म कहाँ यहाँ आएर बसेको छु यस्तो दामी।
टिम 8को 3 म्यान पावरबाट 2 म्यान पावरमा आएको छ यहाँनिर। तर टिम 8को मेम्बर्सले जोनमा नहालिकन फाइट लिने डिसाइड गरेका छन्। टिम 8को मेम्बर एउटा भने अहिले अगाडि बढ्न खोजिरहेको छन्। यहाँनिर जोनले पुस गर्नेछ, जोनको ड्यामेज धेरै आउनेछ। यहाँ हामी हेर्न सक्छौँ कि कसले जोनको ड्यामेज धेरै खान्छ, हामी हेर्न सक्छौँ। स्मोक गरेर सन्देश यहाँदेखि क्लेभर निक्लिन खोज्छन्। सायद सन्देशसँग हिलिङ भने दुईवटा फर्स्ट एड र एउटा मेडिकिट छ यहाँनिर। टिम 6 अहिले जोनभित्र जाँदै र टिम 6को माथि भन्ने सन्देश एक्लै। यहाँनिर टिम 8को मेम्बर जुन छन् सन्देशको पछाडि छैनन्, यहाँनिर पिक गरिरहेका छन्। सन्देश त्यहाँबाट धेरै टाढा निक्लिसकेका छन्। टिम 6को मेम्बर भने अहिले राम्रो रोटेसन दिइरहेका छन्। टिम 8को मेम्बर भने अहिले बुट क्याम्पभित्र छिरिसकेका छन्, राम्रो आफूलाई जोनभित्र हालिसकेका छन् र साइडमा भने वान प्लेयर चाहिँ टिम 7कोले एकदमै राम्रो प्रदर्शन गरेका छन् र यहाँ नक फिनिस पनि गरिसकेका छन्। टिम अब 8बाट जुन सोलो प्लेयर छन् जोनभन्दा धेरै नै बाहिर छन् र यहाँनिर उनले सन्देशलाई खोज्दै जिरो सन्देश भने धेरै अगाडि बढिसकेका छन्, जोनभित्र पुगिसकेका छन् सन्देश। यहाँ हामी हेर्न सक्छौँ टिम 6 र टिम 2को फाइट हुने धेरै चान्स छ। टिम 2को मेम्बर भने एक्लै प्याराडाइजको साइडमा गएर ड्रप लुटिरहनु भएको छ। यहाँनिर टिम 8, हाम्रो टिम 8को मेम्बरसँग एलिङ्सहरू छ कि छैन, त्यहाँसँग छ चारवटा फर्स्ट एड जोन बाहिर, त्यही भएर खेलिरहनु भयो। चारवटा फर्स्ट एड, 15वटा ब्यान्डेज र दुईवटा पेन किलर र एउटा इनर्जी ड्रिङ्क छ। इजी पिजी जोनभित्र इन्टर गर्न सकिन्छ। टिम 10को मेम्बर सन्देश अहिले भने जस्ट पछाडि हुन्छ टिम 6को मेम्बरसँग। यहाँनिर टिम 6लाई स्पोर्ट गर्न सकिन्छ। जोन भने आइसकेको चाहिँ धेरै ड्यामेज दिनेछ जोनले। मिलन अहिले अगाडि टिएल व्हाइट डेभिल भने अगाडि प्रोन भएर बुट क्याम्पतिर गर्न जाँदै त्यस जस्ट पछाडि आइसकेको छ टिम 6का मेम्बरहरू। के मिलनलाई यहाँ स्पोर्ट गरेर डाउन गर्नेछन् हाम्रो युगमीले? यहाँनिर प्रोन हुँदै जस्ट अगाडि छन् हाम्रो टिम 2को मेम्बर सोलो जो अहिले प्रोन नै छन्। यहाँनिर हामी हेर्न सक्छौँ टिम 2को पछाडि 6 र 6को पछाडि 10 र 10को पछाडि टिम 8 र हामी यहाँ हेर्न सक्छौँ के मिलनले अझ स्पोर्ट गरेको छैनन् र टिम 6का मेम्बर कसैले पनि स्पोर्ट गरेको छैनन्। यहाँनिर ब्याक्कु भने जोनभित्र आउँदै ट्राई गर्दै यदि यहाँ जोनभित्र स्पोर्ट भयो भने इजी फिनिस हुनेछन्। टिम 6को मेम्बरले सायद यतातिर हेरेको छैनन्। यहाँ टिम 2को मिलनलाई प्रहार गरेका छन् युगमीले र यहाँनिर 2Xको स्प्रे गर्दै रोड गरेर फेरि हान्नेछन्। रनिङ मिलनलाई नक गर्न सकेको छैनन्। मिलनको नि उताबाट प्रहार आउँदै यहाँनिर नक फिनिस भइसकेका छन् सोलो प्लेयर मिलन। अहिले भने जोनले आफ्नो पोजिसन फेरि जाँदै सन्देशले जुन प्रहार गरेको छन् उतादेखि यहाँनिर ड्यामेज दिन सक्छन् टिम 6को मेम्बरलाई जुन छन् अहिले जी 10 एचपीमा। उताबाट भने बुट क्याम्प यहाँनिर सन्देशले नक फिनिस गर्नेछन् सोलो प्लेयरलाई। टिम 7 मेम्बरले एउटा किल लिएका छन्। टिम 12को मेम्बर भने अहिले सोलो जोनभित्र बाहिर बस्दै यहाँनिर सन्देशसँग भने एउटा फर्स्ट एड मात्रै छ, यहाँदेखि फास्ट निक्लिनुपर्छ र टिम 7 पनि जोनभित्र जाँदै र टिम 12को मेम्बर जोनको सेन्टरमा बसेर अहिले भने रिचको मुनि छन्, नत्र भने यिनी एजमा हुन्थ्यो भने यहाँनिर इजी पिजी दुइटा मेम्बरले खान सक्थे। टिम 7को मेम्बर्सहरूसँग अहिले यहाँनिर राम्रो किल निकाल्दै 3 किल्स निकाल्दै म्याच टिक्ले र 1को प्लेयरसँग 0 किल्स हामी हेर्न सक्छौँ। नोभासँग छ 1 किल र हाम्रो एक्स्ट्रा वानसँग छ 2 किल्स। यहाँनिर जोनभित्र इन्टर गर्ने के सन्देशलाई स्पोर्ट गर्नेछन्। यहाँनिर टिम 7को फर्स्ट मेम्बर अगाडि बढिरहेको छन्। के सन्देशलाई यहाँनिर हाम्रो CR7 पिड्युसले सन्देशलाई स्पोर्ट गर्यो भने हाइटको एडभान्टेज छ, सिधै फिनिस गर्न सक्छन्। यहाँनिर टिम 12को सोलो प्लेयर भने बिचमा नै आफूलाई गरेर बसिरहेका छन्, आफूलाई होल्ड गरेर बसिरहेका छन्। कसैलाई पनि कसैको पोजिसन थाहा छैन र यहाँनिर हाम्रो लाइभ छन् 6जना र टिम छ 3 Three team and six man alive. हामी प्लेयरहरूको ग्याप हेर्न सक्छौँ होइन। अहिले चाहिँ भने टिम सेभेनको मेम्बर र टिम अहिले तिनटै मेम्बरहरू धेरै नै क्लोज छन् र हामी हेर्न सक्छौँ टिम 10बाट सोलो नै खेल्दै आएका थिए 07 सन्देश र टिम 12बाट सोलो नै थिए इन्सेन पनि र टिम सेभेनबाट फोर म्यान पावर सुरुदेखि नै अहिले लुज गरेका छैनन्। With they have three, four, five kills, I think. यहाँनिर नोभा अगाडि बढ्दै, यहाँनिर नोभा फेरि फलो गरेका छन्, तर यहाँनिर हामी म्याचस्टिक धेरै अगाडि बढेका छन् सन्देशसँग। यहाँनिर जम्प सर्ट लिएर हान्न सकेका छन् यहाँनिर र यहाँनिर ड्रप सर्ट लिएका थिए र नक फिनिस गरिदिएका छन्। सोलो प्लेयर थिए जुन 07 सन्देश। यहाँनिर हामीले हेर्न सक्छौँ सानोकमा फर्स्ट ड्रप सर्ट जुन हाम्रो प्लेयर यहाँ Team 12 solo player alive, they know एउटा सोलोमा छ। Can Team 12 Insane clutch 1v4? Groza हातमा बस्छ त मच पावरफुल गर्ने। यहाँनिर म्याचिकलाई स्पोर्ट गरिसकेका छन्। यहाँनिर म्याचलाई नक गर्छ, आफूले कभर नहालेर नक फिनिस गर्न खोजेको थिए, तर ब्याक फायर आउँदा यहाँनिर टिम सेभेनले आफ्नो नाममा चिकन डिनर ल्याइसकेको छ विथ 8 किल्स। र यहाँ टिम वानको मेम्बर्स हो इन्टेन विथ 1 किल। यहाँनिर तिनको गल्ती के भयो भने किल सेक्योर गर्न खोज्दा आफू पनि फिनिस भएर टिम सेभेनको 07 सन्देश भने 2 किलसँग र टिम फोर भने विथ 1 किल्स र टिम फाइभमा छन् हाम्रो 0 kills, guys, and Team 7 with 8 kills with winner winner chicken dinner. Okay guys, see you in next room. Take care, stay home, stay safe. Good night.